कुरा किन सुन्ने?
नानीहरू, मैले झुट बोलेकी छैन। मलाई साँच्चै फोटोको विषयमा केही पनि थाहा छैन। मेरो रामदाईसँग कुनै सम्बन्ध छैन नानीहरू। म बिहे अघि उहाँलाई चिन्दै चिन्दिनँ थिएँ। मलाई अहिले पनि उहाँको विषयमा केही पनि थाहा छैन। मेरो विश्वास गर्नुहोस् नानीहरू।
केही नभई रामदाईको घर चाहिँ किन गएको नि?
हजुरहरूले फोटोको विषयमा भन्नुभयो, त्यही सोध्न गएको थिएँ, तर सोध्नै सकिनँ।
किन चाहिँ सोध्न सक्नु भएन? तपाईँको गल्ती नै छैन भने किन सोध्न सक्नु भएन तपाईँले? अझ हेर न, हाम्रो अगाडि सोझी पल्टिएको। झुट बोल्न पनि सीमा हुन्छ नि।
नानी, यो के भन्दै हुनुहुन्छ? हजुरहरू किन यस्तो सोच्नुहुन्छ? के हजुरहरूलाई म प्रति विश्वास छैन?
पहिला त विश्वास थियो नि, रामदाईको पर्समा फोटो भेटेदेखि विश्वास सिस्वास सबै हट्यो।
नानी, मलाई त उहाँसँग फोटो छ भनेर पनि थाहा छैन। म के गरौँ? हजुरहरूलाई कसरी विश्वास दिलाउँ?
हिम्मत छ भने अहिले रामदाईको घरमा जाऊँ, अनि त्यो फोटोको बारेमा तपाईँले रामदाईलाई सोध्नुहोस्, अनि तपाईँ र रामदाई बिचको सम्बन्ध के हो त्यो पनि सोध्नुहोस्। अनि रामदाईले होइन भन्नुभयो भने बल्ल हामी हजुरलाई विश्वास गर्नेछौँ।
नानी, मैले
हो, तपाईँले, तपाईँको कुरा तपाईँले नसोधे मैले सोधेर हुन्छ?
हो दिदी, त्यसै गर्नुहोस्, अनि मात्रै हामी विश्वास गर्छौँ।
नानी, तपाईँहरू किन बच्चा जस्तै गर्दै हुनुहुन्छ? मैले कसरी सोध्ने?
हजुरहरू बिच केही सम्बन्ध छैन भने तपाईँ किन सोध्न अप्ठ्यारो मान्दै हुनुहुन्छ?
त्यही त दिदी, रामदाईले एकचोटि सोध्नुहोस् न, हामीलाई पनि विश्वास हुन्छ, अनि यो विषयमा हामी कहिले कुरा गर्दैनौँ।
भयो जुने, यो भाउजूले केही गर्न सक्नुहुन्न। गल्ती जति सबै आफ्नो छ, कसरी गर्न सक्नुहुन्थ्यो? हिँड जुने।
नानीहरू, म सोध्छु।